खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि एक साताभित्र खसी बोका र च्याङग्रा काठमाडौँ ल्याउने भएको छ। दाङ र हेटौडाबाट खसी बोका तथा मुस्ताङबाट च्याङग्रा ल्याउने तयारी छ। त्यसका लागि सम्बन्धित कार्यालयबाट खसी बोका र च्याङग्रा खरिद र ढुवानीको टेन्डर समेत भइसकेको छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले अघिल्लो सालभन्दा 1000ले बढाएर यो वर्ष 3000 खसी बोका तथा च्याङग्रा काठमाडौँ ल्याउने तयारी गरेको छ। हेटौडा र दाङबाट 1000 खसी बोका र मुस्ताङबाट 2000 च्याङग्रा ल्याउन लागि हो। असोज 13 गते पहिलो लटमा 500 खसी बोका र च्याङग्रा काठमाडौँ ल्याइनेछ।
यसको हाम्रो प्रक्रिया सुरु भइसकेको छ। हाम्रो खसी बोका खरिदको लागि चाहिँ सम्बन्धित कार्यालयहरूमा चाहिँ हामीले सर्कुलर गरिसकेका छौँ। त्यस्तै गरी खसी बोका खरिद चाहिँ हाम्रो प्राथमिक खरिद समितिले निर्धारण गरेको रेटमा चाहिँ खरिद गर्छौँ भनेपछि त्यसलाई चाहिँ हाम्रो यहाँसम्म काठमाडौँसम्म ल्याउनको लागि चाहिँ हामीले ढुवानीको लागि चाहिँ टेन्डर गरिसकेका छौँ र हाम्रो योजना भनेको चाहिँ 13 गतेभित्रमा चाहिँ हाम्रो खसी बोका चाहिँ काठमाडौँमा ल्याउने हो। खसी बोका 1000 गोटा र च्याङग्रा 2000 गरी जम्मा 3000 गोटा चाहिँ खसी बोका च्याङग्रा हामीले खरिद गरी काठमाडौँ ल्याउने योजना बनाएका छौँ।
यद्यपि खसी बोका र च्याङग्राको मूल्य भने अहिलेसम्म निर्धारण गरिएको छैन। तत्कालीन बजार मूल्य र मागलाई हेरेर मूल्य निर्धारण गरिने भए पनि कम्पनीले पोहोर परारको जस्तै यो वर्ष पनि बजार मूल्यभन्दा सस्तोमा खसी बोका दिनेछ।
अब मूल्यको हकमा चाहिँ यो चाहिँ प्राथमिक खरिद समिति सिडिओको अध्यक्षतामा हुने प्राथमिक खरिद समितिले निर्धारण गर्ने भएको हुनाले र अहिलेसम्म निर्धारण भइ नसकेको हुनाले मूल्य कति होला भनेर चाहिँ हामीले अनुमान अहिले चाहिँ गर्ने अवस्था छैन।
काठमाडौँ उपत्यकामा दैनिक 1200 हाराहारीमा खसी बोका खपत हुन्छ, तर दशैंमा खसी बोकाको माग अझै उच्च हुने गर्दछ। दशैंको मौका पारेर व्यापारीले मनोमानी गर्न नपाउन् र बजार सन्तुलन कायम होस् भनेर सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले वर्षेनी खसी बोका र च्याङग्रा बिक्री गर्दै आएको छ, जसले उपभोक्तालाई केही राहत भने दिने गरेको छ। क्यामेरामा गणेश भुसालका साथ आनन्द अधिकारी, हिमालय टेलिभिजन, काठमाडौँ।